साल पुस महिनाको 11 गते बिहिबार, अहिले अपराह्नको 5 बजे। अहिले म उदयपुर जिल्लाको विकट ताप्ली गाउँपालिकाको वार्ड नम्बर 5 रुपाटार केन्द्रमा छु र यहाँका केही युवाहरूले यो रुपाटारलाई ढकमक्क बनाउन लागि केही बिरुवाहरू रोपेको मैले पाएको छु र त्यो बिरुवाको अहिले प्रगति कति भएको छ त्यही खोज्दैछु। केही वर्ष पछाडि तपाईँ रुपाटार आउँदाखेरि ढकमक्क गोडमल फुलेको देख्नुहुन्छ, त्यही गोडमल म देखाउन चाहिरहेको छु। यो चाहिँ महेन्द्र रत्न माध्यमिक विद्यालयको यो छात्रावास। एकछिन रोक्ने गाडी गाडी। यो उदयपुर जिल्लाको विकट ताप्ली गाउँपालिकाको केन्द्र रुपाटार हो। भाइ भाइ यता आउनु, यो काम छ कि। र यो रुपाटारलाई रङ्गी बिरङ्गी बनाउन, हरियाली बनाउन र यसलाई रूपलायक बनाउन लागि यहाँ केही युवाहरूले यो गोडमल फुल रोपेको छ। म त्यही बारेमा ल यो बिरुवा रोपेको छ। एकदम यो राम्रो कामको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
यो बिरुवा रोप्नु भएको छ। तपाईँको परिचय?
मेरो तिलक कार्की।
तिलक कार्की।
हजुर,
यो के यो बिरुवाहरू अलिकति प्रश्न कसरी कहिले रोप्नुभयो?
यो हामीले अस्ति तपाईँको असारमा रोपेको।
असारमा रोप्नु भएको।
हजुर,
कसरी यो रोप्ने योजना आयो तपाईँहरू युवामा?
हामीलाई चाहिँ अब यो खास चाहिँ अलिकति सुक्खा भएको क्षेत्रमा बोट बिरुवाहरू लगाएर अलिकति हरियाली।
हरियाली रङ्गी बनाउनुहुन्छ।
हजुर,
के के बिरुवा, कति बिरुवा लाउनु भएको छ?
हामीले लगभग 150-200 बिरुवा लगायौँ।
150-200 बिरुवा लगाउनु। त्यो बिरुवा कहाँबाट ल्याउनु भयो? कता कसले बजेट दियो कि वनले दिएको?
वनले।
ए ह डिभिजन वन कार्यालय कटाइले दिएको होइन?
हजुर,
अनि यो फलामको डन्डी चाहिँ कसले दियो?
यो पालिकाले।
पालिकाले दिएको। यो कहाँदेखि कहाँसम्म रोप्नु भएको छ?
हामीले यो ठाडोदेखि लिएर उहाँ तलसम्म।
तल यो तपाईँहरूको के समूह छ यो युवाहरूको?
हजुर, हाम्रो रुपाटार युवा समाज।
के नाम छ तपाईँहरूको? रुपाटार। त्यसको अध्यक्ष को?
सकिलजङ ठाकुर।
म अहिले हुनुहुन्न है।
हजुर, म सचिव।
तपाईँ चाहिँ के हुन्छ त्यसको? सचिव हुनुहुन्छ। ल एकदम खुसी लाग्यो तपाईँले रोप्नु। अब यो बिरुवा अहिले अलिअलि यो होइन, यसलाई पानी अनि गोडमेल चाहिएको छ। मैले त्यो पनि चाहना गरेँ कि तपाईँहरूले यति राम्रो काम छ, कुनै युवा कुनै पनि टोलको कुनै पनि सहरको युवाहरूले गराएको छ। अब यो बिरुवा कति वर्षमा फुल्ने योजना बनाउँछ? के के बिरुवा लाउनु भएको छ?
हामीले चाहिँ त्यो ज्याकारान्डा,
ए ज्याकाना भनेको त्यो उहाँ के अरे काठमाडौँ हुने त्यो पनि लाउनु भएको छ?
हजुर, गुलमोहर अनि मलेसियन साल।
कति वर्षमा यो फुल्ला त कहिले हामी रुपाटारमा चाहिँ झलमल्ल देख्नु पाइला?
यसलाई त 8-10 वर्ष लाग्छ होला।
8-10 वर्ष लाग्छ है।
हजुर
अब यो लगाउनु भएको छ फलाम होइन, के छ यो असारमा रोप्नु भएको होइन?
हजुर हजुर,
अब यसलाई पानी लगाउने, रोपेर मात्रै त भएन वर्ष होइन, पानी लाउने अनि गोडमेल गर्ने केही गरिराख्नु भएको थियो नि त।
होइन, हजुर, गरियो।
अब पनि चाँडै गर्नुहुन्छ भने मैले आशा राख्छु। म पनि तपाईँहरूलाई सघाउँथेँ, मैले व्यस्त भएको हुनाले अहिले। ल एकदम राम्रो काम गर्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हस् thank you. ल म कल गर्छु ल। हस्
यी 5000। म सत्येन्द्र राई।
के राई?
सत्येन्द्र राई,
तपाईँ के समूहको के हुन्छ?
म सल्लाहकार सदस्य।
ए सल्लाह गर्छ त।
सल्लाह।
कसरी यो रोप्ने मनमा आयो?
यो चाहिँ साँच्ची नै भन्नुपर्दा यो ठाउँलाई अलिकति हराभरा बनाउँ भन्ने सोच योजना बनाएर युवाहरूले लागेको हो।
जम्मा कति 200 कति बोट बोट्नु भएको छ?
220वटा बोट रोपेको हजुर।
200 बोट
जाकारान्डा अनि मौवा अनि त्यसमा हरियो सखुवाहरू, अमेरिकन चाइनिज सखुवा पनि रोपेका छौँ हामीले।
धेरै धेरै धन्यवाद, राम्रो काम गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो।
अनि यसमा यहाँ सुन्नु है, युवाहरूको 5000सम्म पकेटबाट हामीले लगाएर यो चाहिँ हामीले यो काम गरेको।
खोजिहाल्नु भएको छ।
यो बाँसको टोकरी बनाउँदाखेरि लगभग 300 रुपियाँ गोटा पर्न आयो। यो सबै युवाहरूको नितान्तै लगानीमा छ।
हस् यो काम देखेर मलाई एकदम खुसी लागेको छ। यसलाई अब केही वर्ष आउँदा यो हरियाली हुन्छ रुपाटार मलाई लागेको छ।
अलिकति प्रमोट गरिदिनु होला न है त।
हस् धन्यवाद।
ल ल।
ल म 20 बोट चाहिँ रोपेको छ र यो रुपाटार हरियाली हुनेछ। युवाहरू अहिले रुपाटारको युवाहरू जागेपछि अहिले यो रुपाटार अब झलमल्ल हुनेछ। हामीले अहिले देखिरहेको यो रुपाटार हेर्नुहोस्, यो बोटैभरि बजारै यो रुपाटार प्रवेश दिएको कुमालटारदेखि यसरी बिरुवा रोपेको छ। एकदम राम्रो काम गरेको छ रुपाटारको युवाहरूले। अहिले हामी यो दुवै साइडमा चाहिँ यो गुडमल होइन यस्तो बिरुवाहरू रोपेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् बिरुवा रोपेको रुपाटार युवाहरू, यस्तो युवाहरू रुपाटारमा छन्। रुपाटार चाहिँ अब झलमल्ल हुनेछ।
रुपाटार रङ्गशाला, रुपाटार रङ्गशाला।
म हल्लिएँ। त्यस्तै बेला हल्लियो भने चाहिँ किनकि गाडीको स्पिड बढाउन सकिँदैन, लडिन्छ। अनि अगाडि पातलो मान्छे छ, पछाडि मोटो मान्छे छ भने त्यसरी पनि एक्सिडेन्ट धेरै हुन्छ।
यो यारी खोला हो, उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको केन्द्र रुपाटारमा रहेको यारी खोला।
हामी कति बजी हिँड्यौँ यहाँबाट? कति बजी हिँड्यौँ भनेको के?
4:30, 4:30।
5:30 भइसक्यो, 4:30 ठ्याक्कै। हामी छोड्यो भने त रुपाटार कहाँ हुँदै गइन्छ अरे?
कुमलटार, कुमलटार यारी खोला,
अनि कहाँ हुँदै भनेको के?
कटारी।
कटारी हुँदै जानु र बाटो। म यस्तो तेल बचाएर कुदाउँछु गाडी।
अब गर्दैन भने तल्लो मादले यारी खोला, सप्त नदी भुर्मी
भरे तैँले कुदाउनु थालेपछि म एक गिलास खाएर जान्छु है।
ल यो थाना गाउँ पारी यारी खोला, सप्त नदी
मैले एक्सिडेन्ट भयो भने त्यो गल्ती देखिन्छ।
रुपाटार।
भरे हेर, तैँले कुदाएको र मैले कुदाएको बाइकमा भरे तेल कति हुन्छ कति।
यो उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको वार्ड नम्बर 5 रुपाटारको यो यारी खोला पुल हो, झोलुङ्गे पुल, पक्के पुल, यारी खोला, कुमलटार आइयो, कुमलटार। अघि बिहानकै घरमा रोक्नु ल, अरे अघि बिहानको घरमा रोक्नु, यो घर
के भन्छ? अँ।
कुमलटार। यहाँ आऊ, यहाँ रोक्नु।